छैठौं शताब्दीमा बनेको ऐतिहासिक ब्रह्माको मूर्ति मन्दिरमा पुनः स्थापना गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को पहलमा पशुपति क्षेत्रमा मन्दिर निर्माण गरी मूर्तिको पुनः स्थापना गरिएको हो। उक्त ऐतिहासिक मूर्ति 40 वर्षदेखि गौशाला प्रहरी वृत्तमा रहेको थियो। पञ्चाङ्ग निर्णायक समितिले दिएको समय अनुसार सोमबार बिहान बाजागाजा सहित रथारोहण गरेर मूर्तिलाई प्रहरी वृत्तबाट मन्दिरमा लगिएको हो। काठमाडौँ महानगर वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतले मूर्ति हराएर भेट्टाएपछि प्रहरीले सुरक्षित रूपमा प्रहरी वृत्त गौशालामा मूर्तिलाई राखेको जानकारी दिए। उनले मन्दिर पुनर्निर्माण गरिसकेपछि सोमबार मूर्तिको पुनः स्थापना गरिएको बताउँदै मन्दिरको औपचारिक उद्घाटन भने कार्तिक 21 गते काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको उपस्थितिमा हुने जनाए। सर्वसाधारणको लागि पनि कार्तिक 21 पछि नै पूजाआजाको लागि मन्दिर खुला गरिनेछ। उनले ब्रह्माको मूर्ति नेपालमा यही एउटा मात्रै भएको उल्लेख गर्दै भगवान विष्णुको मूर्ति पनि रहेको र त्यसलाई पनि पुनर्निर्माणको लागि वडा कार्यालयले काम गरिरहेको पनि जानकारी दिए। यद्यपि पुरातत्व विभागका कारण केही ढिला भएको उनको भनाइ छ। छैठौं शताब्दीमा निर्माण भएको ब्रह्माको चतुर्मुख मूर्ति सहितको ऐतिहासिक मन्दिर विक्रम सम्वत 1990 सालको भूकम्पभन्दा अगाडि नै भत्किएको थियो। भत्केपछि भग्नावशेष मात्र रहेकाले मूर्ति हराएको थियो। उक्त मूर्ति पछि धोबी खोलामा भेट्टाएर 40 वर्षदेखि गौशाला प्रहरी वृत्तमा राखिएको थियो। मूर्ति पुनःस्थापना कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोल, वडा अध्यक्ष सङ्गत, वडा सदस्यहरू, सम्पदाविद, संस्कृतिविद लगायत स्थानीयको उपस्थिति रहेको थियो।